10 वर्ष विदेशमा दुःख गरेर पसिना बगाएर कमाएको पैसा सहरमा घर बनाउन अनि बिहे गर्नको लागि मात्र होइन। वास्तविक उद्देश्य, पैसा खर्च गर्ने वास्तविक उद्देश्य अन्त्यै रहेको छ। यदि तपाईँ यो भिडियो अहिले विदेशबाट हेर्दै हुनुहुन्छ अथवा तपाईँको परिवारको सदस्यहरू कोही विदेशमा हुनुहुन्छ भने कमेन्ट बक्समा यस टाइप गर्नुहोला। यदि तपाईँ नेपालमै म बस्ने हो, नेपालमै के गर्ने हो, नेपालमै के गरिरहनु भएको छ भने नो टाइप गर्नुहोला। अब आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ। अघि मैले सुरुमा पनि भने कि विदेशमा दुःख गरेर 8-10 वर्ष पसिना बगाएर कमाएको पैसा धेरैजसो हामी नेपालीहरूले चाहिँ घर बनाउने अथवा विवाह गर्ने गरेर त्यो पैसा सकिएका छौँ। तर त्यसो गर्नु गलत हो। 8-10 वर्ष हामी विदेशमा बसेर कमाएको पैसा बिहे गर्ने अनि सहरमा घर बनाउने मात्रै गरेर सक्याउन हुँदैन भन्ने कुरा तपाईँलाई आज यो भिडियोमा म बताउन चाहन्छु। त्यस्तै गरेर विदेशमा पसिना बगाएर दुःख गरेर ल्याएको पैसा चाहिँ के गर्यो भने चाहिँ हामी फेरि विदेश जानु नपर्ने अथवा हाम्रो छोराछोरीहरू पनि फेरि तपाईँ जस्तै विदेश जानु नपर्ने हुन्छन् त, यो विषयमा पनि म तपाईँलाई केही आइडियाहरू सेयर गर्न चाहन्छु। यस भिडियोको अन्त्यमा म तपाईँले विदेशमा दुःख गरेर कमाउनु भएको पैसा कस्तो रूपमा उपयोग गर्नुभयो भने चाहिँ तपाईँ आर्थिक रूपमा स्वतन्त्र हुन सक्नुहुनेछ त, यो कुराहरू म गर्नेछु। त्यसैले यो भिडियो अन्तिम समयसम्म हेर्नुहोला। त्यस्तै यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई लाइक अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हाम्रो देश नेपालमा कुल जनसङ्ख्याको करिब 90% हामी नेपालीहरू मध्यम वर्ग अथवा गरिब वर्गमा पर्दछौँ। यसको अर्थ 10% मानिस मात्रै आर्थिक रूपमा सम्पन्न रहेका छन्। बाँकी हामी 90% गरिब अथवा मध्यम वर्गका मानिसहरूको पनि धनी बन्ने, आर्थिक स्वतन्त्रता हुने, गरिबीबाट मध्यम वर्गमा जाने, मध्यम वर्गबाट चाहिँ धनी बन्ने सबै मानिसहरूको सपना रहने गर्दछ। यदि हामी आर्थिक रूपमा सम्पन्न हुन सकियो भने सहरमा घर बनाउन सकियो, गाडी किन्न सकियो, बैङ्क ब्यालेन्स टन्न भयो, छोराछोरीलाई चाहिँ भने जस्तो पढाउन सकियो, त्यस्तै गरेर श्रीमतीलाई गहना टन्न किनिदिन सकियो भन्ने जस्ता सपनाहरू, भन्ने जस्ता उद्देश्यहरू हामी सबै नेपालीहरूको रहेको छ। यस किसिमको हाम्रो सपनाहरू पुरा गर्नको लागि पैसाको आवश्यक पर्छ, तर अहिले तत्काल पैसा छैन। पैसा नभइसकेपछि हामीले सहरमा घर बनाउन पनि सकेनौँ, त्यस्तै गरेर एकदमै धेरै ब्याङ्क ब्यालेन्स गर्न पनि सकेनौँ, त्यस्तै गरेर गाडी किन्न सकेनौँ, छोराछोरीलाई पनि भनेको जस्तो ठाउँमा पढाउन नसकिएला अथवा छोराछोरीले चाहेको जस्तो कुरा पुरा गर्न नसकिएला भन्ने डर त्रास हामीमा उत्पन्न हुन थाल्छ। त्यसपछि हामीले सोच्न थाल्छौँ कसरी पैसा कमाउने त, पैसा कमाउने बाटो के छ त। त्यसपछि नेपालमा जागिरहरू खोज्न थाल्छौँ। जागिरहरू पनि त्यति गतिलो पाइएन भने धेरैजसो हामी नेपालीहरू चाहिँ विदेश जानको लागि बाध्य हुन्छौँ र धेरै नेपालीहरू विदेश जाने गर्दछन्। विदेशमा गइसकेपछि 50-60 हजार अथवा 1 लाख रुपियाँ तलब भए पनि दुःख गरेर 8-10 वर्ष दुःख गरेर लगभग 50-60 लाख अथवा 1 करोड कमाउँछन्। 1 करोड कमाइसकेपछि अथवा 50-60 लाख अथवा 10-20 लाख पैसा जति पनि अमाउन्ट हुन्छ कमाइसकेपछि 8-10 वर्षपछि चाहिँ नेपाल फर्किन्छन्। नेपाल फर्किसकेपछि धेरैजसो नेपालीहरू, हामी नेपालीहरूले चाहिँ के गर्छौँ त? पैसा विदेश गएर आइयो, लाउरे भइयो, पैसा छ अलिअलि, घर बनाऊ अथवा धुमधामसँग बिहे गरौँ भन्ने कुराहरू 90% नेपालीहरूले गर्ने गर्दछ। र धेरैजसो हामी नेपालीहरू सुरुमा विदेश गएको किन, विदेश हामी चाहिँ के कारणले गएको भन्ने विदेश जाने उद्देश्य चाहिँ सबै नेपालीहरूले बिर्सने गर्दछ। हामी विदेश जाने भन्ने अठोट किन गरेको त भन्दा आर्थिक रूपमा सम्पन्न हुनको लागि। फेरि पनि यस्तो किसिमको आर्थिक समस्याहरू नआउन्, हाम्रो छोराछोरीहरूले चाहिँ चाहेको कुरा पुरा गर्न सक्यौँ, त्यस्तै गरेर सहरमा ठुलो घर बनाउन सकौँ, त्यसपछि धुमधामसँग बिहे गर्न सकौँ भन्ने यी सबै कुराहरू के को लागि हो त भन्दाखेरि हामी आर्थिक रूपमा सम्पन्न हुनको लागि। हामी यदि आर्थिक रूपमा सम्पन्न हुन सक्यौँ भने सहरमा घर बनाउन सकिन्छ, गाडी किन्न सकिन्छ, ब्याङ्क ब्यालेन्स बनाउन सकिन्छ, छोराछोरीले चाहेको कुरा पुरा गर्न सकिन्छ, श्रीमतीलाई चाहिँ भने जस्तो गरगहना किनिदिन सकिन्छ। तर 8-10 वर्ष विदेश बसेर आइसकेपछि हामी अहिले कुन स्थितिमा छौँ त भन्दाखेरि हामीसँग आर्थिक सम्पन्न बन्नको लागि आवश्यक क्यापिटल मात्र हामीले जम्मा गरेका छौँ। ती सबै गाडी किन्न, सहरमा घर बनाउन, यताउति गर्नलाई धेरै पैसा लाग्छ। मिनिमम 2-3 करोड जति खर्च होला, अथवा मिनिमम पनि 50-60 लाख 1 करोड चाहिँ खर्च हुने गर्दछ। तर 8-10 वर्ष विदेशमा बसेर दुःख गरे तापनि 2-3 लाख महिनाको कमाउने हो भने त 50-60 लाख 1-2 करोड कमाइएला। तर महिनाको 20-30 हजार मात्रै सेभिङ गरेका छौँ भने, महिनाको 50-60 हजार मात्रै कमाएका छौँ भने हामीसँग पैसा हुने भनेको जम्मा 20-30 लाख जस्तो हुने गर्दछ। हामी सबै हाम्रो चाहिँ गाडी किन्ने, सहरमा घर बनाउने पैसा हामीसँग जम्मा भएको छैन। हामी आर्थिक रूपमा सम्पन्न भइसकेका छैनौँ। तर त्यो पैसाले धेरै जसो नेपालीहरूले गर्ने भनेको एउटा सहरमा घर बनायो, त्यसपछि पैसा सक्यो, फेरि के गर्ने त, फेरि पैसा छैन, त्यसपछि फेरि विदेश जाने, फेरि सुरुबाट स्टार्ट। त्यस्तै गरेर अर्कोतर्फ 5-7 लाख रुपियाँ कमाएर आइयो अथवा 20 लाख रुपियाँ कमाएर आइयो भने त्यो 20 लाखले चाहिँ बिहे गर्यो, 8-10 लाख खर्च गरेर बिहे गर्यो, एउटा बाइक किन्यो, त्यसपछि फेरि पैसा सकियो, पैसा सकियो, अब के गर्ने त, फेरि विदेश जानु पर्यो। धेरै जसो नेपालीहरूले गल्ती गर्ने यहाँनिर रहेको छ। फेरि हामी चाहिँ सुरुमा जुन गरिबीको हाम्रो स्थिति थियो त्यही स्थितिमा फर्कियौँ, फेरि विदेश जानुपर्ने स्थितिको सिर्जना भयो। तर हाम्रो वास्तविक गोल के थियो, लक्ष्य के थियो त भन्दा आर्थिक रूपमा सम्पन्न हुने भन्ने लक्ष्य थियो। तर बिहे गर्यो अथवा सहरमा एउटा इँटा सिमेन्टको घर बनायो, पैसा सकियो, फेरि जस्ताको तस्तै। त्यसैले तपाईँ 8-10 वर्ष विदेशमा दुःख गरेर पैसा कमाएर ल्याएपछि त्यसलाई घर बनाउने र बिहे गर्ने काममा मात्रै प्रयोग नगरौँ। हामीले आर्थिक रूपमा सम्पन्न हुनको लागि के गर्ने त, के गर्यो भने चाहिँ हामी यो फेरि विदेश जानबाट बच्न सक्छौँ, फेरि हाम्रो छोराछोरीलाई विदेश जानबाट बचाउन सक्छौँ त। अघि पनि मैले भनेको कुरा हो कि हाम्रो उद्देश्य भनेको के हो त भन्दा आर्थिक रूपमा सम्पन्न हुने हो। यदि हामीले चाहिँ महिनाको 1-2 लाख रुपियाँ नेपालमै बनाउन सक्यौँ भने, नेपालमै कमाउन सक्ने स्थितिको सिर्जना गर्न सकियो भने हामी विदेश जानु परेन। हो, यो किसिमको आर्थिक सम्पन्न कसरी हुने त, यो किसिमको आर्थिक स्रोत कसरी बनाउने त, यो कुरा म तपाईसँग सेयर गर्न चाहन्छु। मानौ तपाईँले 8-10 वर्षमा 20 लाख रुपियाँ कमाएर ल्याउनु भयो विदेश बसेर भने त्यो 20 लाख भनेको तपाईँको क्यापिटल हो। क्यापिटल भनेको पैसा कमाउनको लागि जम्मा पार्नु भएको एउटा आम्दानीको स्रोत हो, हाम्रो सम्पत्ति हो। भने यो सम्पत्तिलाई हामीले अब के गर्नु जरुरी छ त भन्दा यो 20 लाख रुपियाँ युज गरेर हामीले विदेश नगए पनि नेपालमै तपाईँले विदेशमा कमाउनु भएको जत्तिकै अथवा त्योभन्दा पनि बढी आम्दानीको स्रोत निर्माण गर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्ने त भन्दा जस्तै उदाहरणको लागि तपाईँले 20 लाख रुपियाँ कमाउनु भयो भने 10 लाख चाहिँ बिजनेसमा खर्च गर्नुहोस्। 10 लाख चाहिँ बिजनेसमा खर्च गरेर कस्तो किसिमको बिजनेस बनाउनु पर्यो त हामीले भन्दा विदेशमा जत्तिकै कमाइ हुने बिजनेस, महिनाको 50-60 हजारदेखि लिएर 1 लाख रुपियाँ जति हामीले कमाउन सक्ने बिजनेस निर्माण गर्न सकियो भने हामीसँग 1 लाख रुपियाँको आम्दानीको स्रोत भयो। 1 लाख रुपियाँ महिनै पछि आउने भयो। त्यसपछि अझै हामीसँग कति छ त भन्दा बाँकी 10 लाख छ। त्यो 10 लाख पनि बिहे गर्ने होइन। हाम्रो सुरुमा लक्ष्य भनेको आर्थिक रूपमा सम्पन्न हुने हो। आर्थिक रूपमा सम्पन्न भइसकेपछि बिहे गर्नुहोस् अथवा सहरमा 5 तले घर बनाउनुहोस्, पछि हामीले गर्छौँ त्यो कुराहरू। बिहे गर्ने, सहरमा घर बनाउने, गाडी किन्ने, बैङ्क ब्यालेन्स गर्ने काम हामीले गर्छौँ, त्यो सपना पनि हामीले पुरा गर्छौँ। तर तपाईँको यो 20 लाखले त्यो सबै सपना पुरा हुँदैन। त्यसैले त्यो 20 लाख भनेको सबै आम्दानीको स्रोतहरू जोड्ने कुरामा हामी खर्च गर्छौँ। त्यो 20 लाख भनेको हामी सबै पैसा बनाउने कुराहरूमा प्रयोग गर्छौँ। 10 लाख रुपियाँ त हामीले अहिले खर्च गरियो बिजनेसमा, अझै हामीसँग 10 लाख छ। त्यो 10 लाखले के गर्नुहोस् त भन्दा 5 लाख जति चाहिँ रियल इस्टेटहरूमा इन्भेस्ट गर्दा हुन्छ। जग्गा किन्नुहोस् कतै अथवा कतै अपार्टमेन्टहरू, रुमहरू किन्नुहोस्। त्यसपछि अझै हामीसँग 5 लाख बाँकी छ। त्यो 5 लाखले चाहिँ के गर्नुहोस् त भन्दाखेरि सेभिङ गर्नुहोस्। ब्याङ्कमा सेभिङ गर्नुहोस् अथवा सहकारीमा सेभिङ गर्नुहोस्, केही पर्सेन्ट ब्याज आउने ठाउँमा राख्नुहोस् त्यो पैसा। यदि हाम्रो बिजनेस डुबिहाल्यो भने पनि त्यो बेलामा 5 लाख अझै हामीसँग बाँकी रहेको 5 लाख युज गर्न सकियो। यदि बिजनेस सक्सेस हुँदै गयो भने पनि एउटा उतापट्टि पनि ब्याजको हिसाबले बढिरहेको छ, पैसा बढिरहेको छ, हाम्रो आम्दानीको स्रोतहरू बढिरहेको छ। यदि यसो गर्न सक्नुभयो भने तपाईँले 10 लाख रुपियाँ बिजनेसमा लगानी गरेर महिनाको 1 लाख रुपियाँ कमाउन सक्ने हुनुभयो र यतापट्टि 5 लाखको जग्गा पनि बिस्तारै बढ्दै जान्छ, 1-2 वर्षमा 10 लाखको होला। त्यसपछि उतापट्टि ब्याङ्क ब्यालेन्सको 5 लाख पनि अलिअलि गर्दै बढेर चाहिँ त्योबाट पनि केही ब्याज तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यसो गर्नुभयो भने 20 लाख, तपाईँको 20 लाख सबै पैसा कमाउने कुराहरूमा प्रयोग भयो, आर्थिक स्रोतहरू उत्पादन गर्ने ठाउँहरूमा प्रयोग भयो। तपाईँको 20 लाखले महिनाको कति कमाउन थाल्यो त भन्दा 1 लाख रुपियाँ बिजनेसबाट, अनि केही हजार जस्तै 10-20 हजार यता जग्गातिरबाट, अनि 1-2 हजार चाहिँ ब्याङ्कबाट कमाउन थाल्यो भने तपाईँले 20 लाख कमाएर चाहिँ 1 लाख 20-30 हजार चाहिँ मासिक रूपमा बनाउन थाल्नुभयो, मासिक रूपमा उत्पादन गर्न थाल्नुभयो भने बल्ल हामी चाहिँ आर्थिक रूपमा स्वतन्त्रता हुने, आर्थिक रूपमा स्वतन्त्र हुने स्टेपको एकदमै तल्लो बिगिनिङ स्टेपमा सुरुवात गर्न सक्यौँ। आर्थिक रूपमा स्वतन्त्र हुनको लागि अझै हामीलाई पुगेको छैन। अझै त्यो 1 लाख, त्यो बिजनेस कमाउने 1 लाख, बिजनेसबाट कमाउने 1 लाखलाई अझै बढाउँदै लिएर महिनाको 2-3 लाख रुपियाँ बनाउनुहोस्, 2-3 लाख रुपियाँ बिजनेसबाट आउने बनाउनुहोस्। त्यस्तै गरेर यतापट्टि जग्गाहरू छ भने जग्गा 5 लाखको जग्गालाई 10 लाख जाने भयो भने त्यो 10 लाखको जग्गा बेच्नुहोस्, फेरि अर्को 5-5 लाखको जग्गा दुईवटा किन्नुहोस्। त्यसपछि ब्याङ्क ब्यालेन्समा पनि यतापट्टि पैसा बढिरहेको छ, बिजनेसबाट कमाएको पैसाहरू सेभिङ गर्दै जानुहोस् र केही 5-10 लाख, 5 लाखको चाहिँ 10 लाख अथवा 15 लाख सेभिङ भइसकेपछि त्यो 5 लाख सेभिङ चाहिँ 5 लाखमै राखेर अरू 10 लाख फेरि तपाईँले अर्को पैसा कमाउने ठाउँमा प्रयोग गर्न सक्नुहुनेछ। जस्तै उदाहरणको लागि एकदमै चलिरहेको बिजनेसमा लगानी गर्ने हो कि अथवा सेयर किन्ने हो कि के गर्ने हो। यसरी चाहिँ 20 लाख अथवा 1 करोडै कमाउनु भएको छ भने घर बनाउने, बिहे गर्ने गरेर त्यो पैसा नसक्नुहोस्। हाम्रो गोल भनेको के हो त? आर्थिक रूपमा स्वतन्त्र हुने हो। त्यसैले त्यो कमाएको पैसा कसरी हुन्छ त्योबाट पनि पैसा कमाउने ठाउँहरू बनाउनुहोस्। पैसा कमाउने ठाउँहरू, आम्दानीको स्रोतहरू तपाईँले बढाउन सक्नुभयो भने महिनाको 3-4 लाख रुपियाँ चाहिँ नेपालमै कमाउन सक्ने हुनुभयो भने फेरि तपाईँ विदेश जानु परेन, फेरि तपाईँको छोराछोरीहरूलाई विदेश पठाउनु परेन। यदि यति गर्न सक्नुभयो भने बल्ल तपाईँ रूपमा चाहिँ स्वतन्त्र हुन सक्नुभयो। त्यसैले 8-10 वर्ष दुःख गरेर कमाएको पैसा, विदेशमा पसिना बगाएर कमाएको पैसा घर बनाउने, गाडी किन्ने, बिहे गर्ने, मोटरसाइकल किन्ने गरेर मात्र खर्च नगरौँ। हाम्रो लक्ष्य छुट्टै छ। आर्थिक रूपमा स्वतन्त्र हुने कुरामा प्रयोग गरौँ। यस च्यानलमा म बिजनेस आइडिया, स्किल, मोटिभेसन अनि राइट इन्फर्मेसनहरू सेयर गर्दै जानेछु। यो भिडियो यदि तपाईँ पहिलोचोटि हेर्दै हुनुहुन्छ अथवा यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि यस्तै किसिमका महत्त्वपूर्ण इन्फर्मेसनहरू, भ्यालुएबल इन्फर्मेसनहरू अरू व्यक्तिहरूभन्दा पनि छिटो तपाईँ सामु पुगोस्। तपाईँको सफलताको लागि आवश्यक पर्ने यस्ता इन्फर्मेसनहरू म प्रत्येक हप्ता सेयर गर्दै जानेछु। त्यसैले यदि यो च्यानल लाइक अनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै लाइक अनि सब्सक्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेल बटन पनि दबाउनुहोला। त्यस्तै गरेर फेसबुकमा, इन्स्टाग्राममा पनि यदि कनेक्ट हुन चाहनुहुन्छ भने मैले लिङ्क तल राखिदिएको छु, त्यो लिङ्कबाट फेसबुक अनि इन्स्टाग्राममा पनि कनेक्ट हुन सक्नुहुनेछ। त्यसपछि तपाईँलाई केही जिज्ञासाहरू छ अथवा केही एडभाइस दिए हुन्थ्यो भन्ने जस्तो छ भने पनि त्यहाँबाट डाइरेक्ट म्यासेज, डिएमहरू पठाउन सक्नुहुनेछ र मैले सक्ने टाइम, फुर्सदको टाइमहरूमा चाहिँ म तपाईँहरू सबैजनाको क्वेसनको एन्सर चाहिँ दिने प्रयास गर्नेछु। अन्तिम समयसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा छिट्टै भेट्ने बाचा गर्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँको आजको दिन सुख रहोस्, सफल रहोस्। Bye bye.